बिस्ताराबाट उठ्नै मन नलाग्ने, यसो 2-3 पाइला हिँड्यो खुट्टा बाउडे जस्तो, खुट्टा झमझम गरे जस्तो हुने, हड्डी होइन मासु दुखेको आफूलाई फिल नै हुने, यस्ता खालका समस्याहरू छन् भने यो भिटामिन B12 अथवा भिटामिन डी को कमीका कारणले हुन्छ। दिनमा 25 जना बिरामी हेऱ्यो, 25 जना बिरामीको भाइटामिन B12 र भाइटामिन डी कमी आइराखेको छ। B12 कमी हुनुका कारणहरू के के छन् त आज कुरा गरौँ। भाइटामिन B12 भनेको चाहिँ कोबालामाइन भन्छ यसलाई। यो चाहिँ वाटर सोलुबल भाइटामिन हो अनि युजुअली के हुन्छ, यो चाहिँ एनिमल सोर्सहरूबाट चाहिँ प्राप्त गर्छ, मासुहरूबाट, अन्डाहरूबाट, माछाहरूबाट चाहिँ प्राप्त गर्ने गरिन्छ। भाइटामिन B12 ले DNA synthesis गराउँछ, फ्याटी एसिड प्रोडक्सन गराउने मात्र होइन कि फ्याटी एसिडलाई ब्रेकडाउन पनि गराउँछ र यो सँगसँगै माइलिन सिथ प्रोडक्सन पनि गर्छ। यो कारणले गर्दा कहिलेकाहीँ भाइटामिन B12 कमी भएको बेलामा चाहिँ एकदमै मसल पेनहरू हुने गर्छ। लामो समयसम्म भाइटामिन B12 कमी भइराख्ने बिरामीहरूलाई चाहिँ कग्निटिभ डिसफङ्सन पनि देखिएको देखिन्छ। अब भिटामिन B12 चाहिँ 80% शाकाहारीहरूलाई देखिरहेछ भने 20% मांसाहारीहरूलाई पनि देखिरहेछ। मासु खानुहुन्छ भन्दैमा भिटामिन B12 कमी हुन्न भन्ने पनि हुँदैन है। के कारणले गर्दाखेरि हुन्छ भन्ने हिसाबले कुरा गरौँ। यदि भिगन डाइट खानुहुन्छ भने दुध, दही, माछा, मासु, महहरू केही पनि खानु हुँदैन भने अटो इम्युन डिजिजहरू छ भने पनि तपाईँहरूलाई भाइटामिन B12 कमी पनि देखिन्छ। लामो समयसम्म ग्यास्ट्रिकको औषधि खाइराख्नु भएको छ भने अथवा मेटफर्मिन खाइराख्नु भएको छ भने यदि पेटमा चाहिँ सर्जरी, स्टमकमा सर्जरीहरू गर्नु भएको छ, ग्यास्ट्रिक बाइपासहरू गर्नु भएको छ अथवा चाहिँ अल्सरकै समस्या छ भने पनि भाइटामिन B12 deficiency देखिन सक्छ। एच पाइलोरीको केसमा देखिन्छ, क्रोन्स डिजिजको केसमा देखिन्छ, इरिटेबल बाउल सिन्ड्रोम अथवा इरिटेबल बाउल डिजिज भन्ने रोग छ भने पनि देखिन्छ। रगतमा चाहिँ हेमोग्लोबिनको मात्रा कम छ अथवा पर्निसियस एनिमिया भन्ने रोग लागेको छ भने पनि यो कारणले गर्दाखेरि पनि भाइटामिन B12 कमी हुन सक्छ। अब के गर्ने त? सबैभन्दा पहिला त रगतको जाँच गराउनु पर्यो है। CBC भनेको कम्प्लिट ब्लड काउन्ट गर्ने, भाइटामिन B12 check गराउने र फोलेट लेभल पनि चेक गराउने। यो सबै चेक गराउँदाखेरि तपाईँको CBC मा कहिलेकाहीँ हेमोग्लोबिनको मात्रा कम हुन्छ अथवा MCV को मात्रा बढेको हुन्छ, MCHC को मात्रा पनि बढेको हुन्छ है। भाइटामिन B12 कमी छ भने भिटामिन B12 त कमी देखिहाल्छ। अब के गर्ने त? यदि भिगन हुनुहुन्छ, माछा मासु दुध दही केही खानु हुँदैन भने चाहिँ बेला बेलामा रगतको जाँच गराएर भाइटामिन B12 को सप्लिमेन्ट चाहिँ डेली रूपमा लिनु पर्यो है। यदि मेटफर्मिनहरू खाइराख्नु भएको छ अथवा अरू अन्य कुनै औषधिहरू खानु भएको छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई B12 deficiency भएको छ भने यसको उपाय पनि सप्लिमेन्ट खाने नै हो। ग्यास्ट्रिक बाइपास, क्रोन्स डिजिजहरू गर्नु भएको छ अथवा चाहिँ पेट सम्बन्धी अन्य कुनै समस्या छ भने त्यो समस्या ठिक गर्दै गर्नुभयो भने बिस्तारै शरीरले भाइटामिन B12 लिन्छ र तपाईँहरूलाई ठिक हुन्छ। अब ग्यास्ट्रिक बाइपासको केसमा अथवा चाहिँ पेट सम्बन्धी सर्जरी गर्नु भएको छ, त्यस्तो केसमा B12 deficiency भयो भने त के गर्ने? शरीरले त अब्जर्भै गर्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ सुई नै लगाउनु पर्छ है। भाइटामिन B12 को हप्तामा एकचोटि लगाउने सुई हुन्छ। डाक्टरको सल्लाह सुझाव लिएर चाहिँ डाक्टरलाई नै देखाएर त्यो सुई चाहिँ लगाउनु पर्छ। एक महिनासम्म लगातार हप्तामा एकचोटि सुई लगाउने, त्यसपछि चाहिँ महिनै पछि ट्याब्लेट खाँदा पनि हुन्छ। B12 त हो, डी त हो, हेलचेक्राइ गर्ने भन्ने हिसाबले हेलचेक्राइ गर्ने होइन। मात्रा कम छ भने डाक्टरले सल्लाह दिनुभएको छ इन्जेक्सन लगाउने भने इन्जेक्सन लगाउने, नत्र चाहिँ B12 को सप्लिमेन्ट अथवा भाइटामिन डी को सप्लिमेन्ट चाहिँ टाइम टाइममा लिने गर्ने।